So everyone, welcome back. आज T2 को लाइभमा सबैलाई स्वागत छ र सबजना रुमहरूको लागि रेडी होला, I know that, र सबजना डिस्कर्डमा वेट गरिरहेको होला भन्ने आश गरेको छु। र त्यसको साथसाथै गेम स्टार्ट हुने नै छ चाँडै, राइट? र म पनि रुम लगइन गर्दैछु, सबजना लगइन गर्नुहोला एज फास्ट एज पोसिबल। र please once again announcement, don't miss your slot or wrong स्लटमा नबस्नु होला या रङ स्लटमा नबस्नु होला या स्लटलाई मिस नगरिदिनु होला। गरेमा टेम्पोररी डिसब्यान्ड हुनेछ। त्यो गरेमा टेम्पोररी डिसब्यान्ड हुनेछ र त्यसको साथसाथै you guys know the drills है। बच्चाहरू त होइन हामी भन्दा बच्चाहरू पनि छन्, त्यही पनि सबै बुझ्ने छन् होइन। सो सबलाई एडभान्समै सबै खबर गरिदिइसकेको छु। So everyone be careful. त्यसको साथसाथै let's go, आजको गेम सुरु गरौँ। सो यदि कसैलाई स्लट रङ लाग्छन्, आफ्नो स्लट रङ बसेको छन् या आफूलाई आफ्नो स्लट थाहा भएन भने डिस्क्रिप्सनमा चेक गरे हुन्छ। मैले सबै टिमको नाम हालिदिएको छु, नम्बर वाइज छन् र त्यही नम्बर वाइजमै चाहिँ छन् कि रुम नम्बर, स्लट नम्बरहरू। ओके गाइस, सो त्यो हिसाबले त्यो स्लटमा गएर बस्नु होला। त्यो हिसाबले त्यो स्लटमा गएर बस्नु होला। र please once again guys, don't sit on a wrong slot. फेरि के खान्थ्यो भनेर मलाई चाहिँ नभन्नु। And where is my team? मेरो कतिमा छ? 6। Okay guys, by the way once again DNG पनि छन् यो गेममा। डिएनजीले पनि रजिस्टर गरेका छन् र उनीहरू पनि राम्रै गेम खेलिरहेका छन् मेरो टिमहरूले पनि, र मेरो टिमहरूलाई पनि बेस्ट अफ लक है। र एज युजुअल म मेरो टिमहरूलाई सधैँ भनिरहेको छु कि सब प्लेयरहरू स्ट्रङ प्लेयर्सहरू छन्, सो कसैलाई कम नसोच्नु होला र कसैलाई कम सोचेर नखेल र always try to play safe है। अब सबैको आफ्नो नेम छन् राइट, आफ्नो तरिका छन् how to play. कोही रस खेलिरहेछन्, इभन टुर्नामेन्टमा भयो भने कुनै रस खेलिरहेछन् भने कुनै अनरस खेलिरहेको होला राइट। अनि त्यसको साथसाथै मैले मेरो टिमलाई एउटा कुरा इन्फर्म गर्न बिर्सेछु, let me inform them. Group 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 group. र त्यसको साथसाथै यहाँ लिङ्कको तयारी गर्दैछु म। आइ हाइ भाइ, मर गई म, मर गई। सबजनालाई लिङ्क त चाहियो बच्चे गाइज। सब्सक्राइब गर्नेहरूलाई त चाहिएन राइट, सब्सक्राइब गर्नेहरूले त सिधै नोटिफिकेसन आइहाल्छ, they will start. But subscribe नगर्नेहरूलाई त चाहिएको। That's why I always says guys, don't forget to subscribe. So link कुरेर बस्नुपर्ने भने कसैलाई पनि जरुरत छैन नि त। सो त्यसको साथसाथै म पनि अलिकति सेयर गर्ने तयारी गर्दैछु है गाइस। सेयर सेयर सेयर, कहाँ गयो फेसबुक। सो सबले सेयर पनि गर्नु होला है guys. As I always says, don't forget to share. Share गर्नु भनेको एकदम इम्पोर्टेन्ट रोल हो राइट गाइज, एकदम very important roles for every team players, every guys, every friends who are assisting.
कहाँ गयो? मैले खोलेर नेपाल place paste. Where is my paste button, guys? Where is my paste button? There is my paste button. Post step. र त्यसको साथसाथै हाम्रो मेरो डिएनजी पेजमा पनि पोस्ट गरौँ न। सो गाइज, कतिजनालाई मेरो यो फेसबुकको डिएनजी पेज थाहा छ? Everyone go there and subscribe यार, I mean follow यार, यसो सपोर्ट देखाउन यार। मेरो यत्रो लभली च्याटर्सहरू छन् होइन, च्याट गरेर हुन्छन्, सपोर्ट गरेर हुन्छन्। You guys go there also and subscribe, त्यहाँ पनि फलो गरिदेऊ न, त्यसपछि मजा आउँछ नि त। T2 हो, T3 लेखाएको छ हौ मैले। Did I did a mistake? I guess so. मलाई लुडोको च्यालेन्जहरू आइरहेछ नि यार, लुडोको च्यालेन्जहरू आइरहेछ नि यार गाइस। पब्जीको च्यालेन्ज त म एक्सेप्ट गर्नु सक्दिनँ, I know I'm नुब्डा होइन। लुडोको च्यालेन्ज एक्सेप्ट गरौँ क्या? ओइ मैले मिस गरेँ, रङ गरेँ। मेरो टिमलाई 7 बजे हुन्छ, 6 बजे स्टार्ट हुन्छ है, 6 बजे, सरी 6 बजे। के गर्ने, जिन्दगी गल्ती गल्तीमा भरे। तर मेरो टिम आयो होला नि त, हेरौँ त लु गाइज। ऊ भाइ, DNG Pizza is here guys, DNG Goman is here, DNG Dragon is here. अब DNG Sensei आउनु बाँकी छ। So best of luck my guys, my team. By the way guys, I really appreciate DNG Dragon होइन, किनकि ऊ दुबईमा छ। सो नर्मली धेरै म्याचहरूमा मैले उसलाई बोलाएँ, सधैँ उसले मिस गरेर हुन्थेँ, किनकि like you know guys time tables होइन, जब फरेनमा बस्ने टिमहरू हुन्छ सधैँ टाइम टेबल अलिक मुस्किल हुन्छ, किनकि ड्युटी छ, अझ पनि लकडाउन भएर पनि केही छैन, विदेशमा बस्ने होला, अझ पनि ड्युटी त छ कतिको कम्पनीजहरूको है। सो इभन दो म्यानेज गरेर आएको छन्। एन्ड त्यसमाथि अर्को कुरो, उसको अकोमोडेसन जुन चाहिँ कम्पनीले पहिला प्रोभाइड गरेको थियो, अहिले कम्पनीले उसलाई दुबईबाट सार्जा सारिदिएको छन् र न्यू अकोमोडेसन छ, वाइफाई छैन, ऊ साथीको घरमा गएर अनलाइन आइरहेछन् यहाँ। So that's call a dedications for a team. So that's why like I appreciate है, म एकदम एप्रिसिएट गर्छु उसलाई त्यो सब गरिदिएकोमा। र I am happy to have a team जो चाहिँ आफ्नो टिमको लागि, अब उनीहरूलाई थाहा छ म त्यति राम्रो खेल्दिनँ उनीहरूभन्दा त है, त्यही पनि उनीहरूले पनि मलाई अलवेज सपोर्ट गर्छन्, पुस गर्छन्, right. So they are the one, उनीहरूकै कारणले गर्दा मैले यो तिनजना पिज्जा, गोमन, ड्रागन, उनीहरूकै कारणले गर्दा यो क्लाइन्ट क्रिएट गरेँ मैले। उनीहरूले नै भनेर नै स्ट्रिम पनि गरेँ हो। Otherwise as I said, I always said my field is hospitality है, स्ट्रिमिङ होइन। That's why मैले मेरो मेन पहिला म फरेनतिर जानुभन्दा अगाडि जुन चाहिँ मेरो आफ्नो सुपरस्टार तामाङ सुपरस्टार डम्फु मिडिया हाउस थियो, त्यो अफिसमा म भिडियो एडिट गर्ने गर्थेँ होइन। सो वेब पेज, युट्युबहरू ह्यान्डल गर्थेँ, सबै आफै गर्थेँ। Because त्यो अफिसको दुई म्यानेजिङ डिरेक्टर दुईजना छन्, my dad and my uncle. So त्यसले गर्दा ड्याडले त आफ्नो बिजनेसमा हेर्नुहुन्थ्यो ज्यादा, सो अफिस अङ्कलले ह्यान्डल गर्नुहुन्थ्यो। सो अङ्कललाई एक्लै भएर सपोर्टको लागि म जाने गर्थेँ। That's why अब आफ्नै त हो office wise, so I need to go. Salary त केही आउँथेन, बट अल्सो मेरो पसल हो, मेरो अफिस हो, सो म गएर हेल्प गर्थेँ। एन्ड then त्यताबाट म विदेश लागेँ आफ्नो हस्पिटालिटी फिल्डमा। सो विदेशमै गएँ, हस्पिटालिटी फिल्डमै छु, हस्पिटालिटीमै गर्छु म। अहिले पनि युएस रिटर्न हुनुपर्ने हो, but because of this lockdown म यहाँ फसेर बसेको छु। बट अल्सो म यहाँ फसेर बसेको छु, बट नेपाल आउने बेलामा म 2-3 महिना बस्छु भनेर आएको थिएँ। त्यतिखेरै साथीहरूले पनि ल स्ट्रिम गर्ने, हामी पनि लाइभ गरौँ न, हामी पनि सबले गर्छन्, के भयो त, हामीलाई पनि खेल्न नआए पनि हाम्रो गेममा रमाइलो छ। सो सबजना युट्युबमा आउने भनेको most of the peoples came for fun. So रमाइलोको भिडियोहरू हालौँ न, रमाइलो गरौँ न हामी पनि लाइभमा भनेर। सो मैले नि क्या लाइभमा स्ट्रिममा रमाइलो गरौँ न नि भनेर सबै स्टाफहरू किनेर ल्याएर आएर सो I join. त्यसले गर्दा हो guys, so I appreciate my teams, I appreciate my team support है।
सो उनीहरू नभएको भए म यहाँ हुन्थिनँ पनि एक त, र अर्को त तिमीहरू सबको नि सपोर्ट पाइरहेको छु। जति पनि सब्सक्राइबरहरू आइरहेछन् उनीहरू सबलाई thank you for subscribe है। तिमीहरूलाई पनि, तिमीहरूले पनि बुझिसक्यो कि म नुब्रा प्लेयर हो भनेर, नुब प्लेयर हो भनेर, त्यही पनि मलाई सपोर्ट गरिरहेछौ, सब्सक्राइब गरिरहेछौ, भिडियोहरू जतिले पनि सेयर गरिदिइरहेको छन् उनीहरूलाई पनि thank you है। र त्यसको साथसाथै टिडब्लुएसलाई पनि thank you. टिडब्लुएसबाट अघि म भेटा आइपुगेको थियो, राइट। उसले पनि मेरो स्ट्रिम हेर्ने गर्थ्यो फेसबुकमा, एन्ड then उसले पनि मसँग टिम अप गरौँ न, हाम्रो टिमसँग, हाम्रो टिम पनि ग्रो हुँदैछ, सो अलिकति सपोर्ट पनि हुन्छ, स्ट्रिमर छैन, तपाईँले गर्नु पऱ्यो सबै स्ट्रिम जति, र तपाईँलाई पनि एक हिसाबले एडभान्स, मलाई पनि एडभान्स, र सबै हाम्रो जति पनि टिडब्लुएसमा जोइन भएको मेम्बरहरू छ उनीहरूलाई पनि अलिकति हुन्छ र यताउति भन्यो मलाई, सो I joined it. र त्यताबाट नै सर्कल सुरु भएको यो सबै चिजको। र I'm happy I joined it है, जोइन गरेँ, खुसी छु। र आशा गरेको छु जतिले नै अहिले सपोर्ट गरिरहेछन् सबले सपोर्टै गरिरहोस्। र I know pro प्लेयरहरूको गेम हेर्नु मन लाग्ला कतिलाई, but you can go and watch है। प्रो प्लेयरहरूको पनि गेम हेर, सिक, राइट। बट नुब्राको पनि हेर, रमाइलो छन्। रमाइलो लागि गेम खेलेपछि त रमाइलो त हुनु पऱ्यो, राइट। पब्जी भनेको रमाइलोको लागि हो क्या। Don't gets to by विदेशमा भन्छ नि, look guys, don't get too serious and cocky रे क्या, राइट। धेरै सिरियस र धेरै लाइक एग्रेसिभ टाइपको चाहिँ हुनुहुन्न है। सो गेम हो, रमाइलो गर, रमाइलो गरी खेल। So let's see the teams कतिजना छन् र how many peoples are there. So त्यसको साथसाथै 82 players we have and we have lots of team. आजलाई चाहिँ looks like every team has join T2 है, कसैले मिस गरेको छैन। स्लट 2 को मैले देखिनँ, राइट। 3 4 5 6 7 8 9 10 11 12 देखिनँ, 13 14 15 16 17 18 19 देखिनँ, 20 21 22 23 24 and 25 are there. So like almost all teams are here guys. So I think team 19 र टिम 12 र टिम 2 ले वार्निङ पाउनेछ I guess, first match नखेलेकोमा। र त्यसको साथसाथैमा सबै टिमहरू जम्प गरिसकेका छन्। ओ भाइ, this is called jump. So भाइ, this is called jump. र त्यसको साथसाथैमा हामीले बुट क्याम्पमा धेरै प्लेयर्सहरू देखिरहेको छु मैले, राइट। बुट क्याम्पतर्फतिर पाइनानमा पनि फ्यु प्लेयर्स are there. र त्यसको साथसाथै क्याम्प चार्लीमा एउटा टिम छन्, डक्समा एउटा टिम छन्। ओ भाइ, कम्पङमा दुईजना देखेको छु, दुईवटा टिम, टिम 13 र टिम। ओ भाइ, this is Rhinos. So Rhinos र केनक्सहरू पनि छन्। बोथ are my friends है guys, both are my friends. So केनक्सको प्लेयरहरूले मलाई नर्मली चिन्दैनन्, बट केनक्सको प्लेयरको एउटा मेम्बर छ जो चाहिँ मेरो भेरी क्लोज है, राइट। सो उसले चाहिँ मलाई चिनेको छ। So Kenox is kind of friendly client भन्दा नि भयो। सो केनक्सहरू पनि फ्रेन्ड क्लाइन्ट हो, राइट। एन्ड त्यसको साथसाथै राइनोज पनि फ्रेन्डली क्लाइन्ट हो, because राइनोजको टिमले पनि मलाई मेरो स्ट्रिम जोइन गरिरहेको थियो and then always like chat गर्थ्यो। सो स्पेसली मिस्टर बाले, सो बालेले पनि सधैँ सपोर्ट गरेको छ मलाई पनि। एन्ड इभन दो जब च्याटहरू स्टार्ट हुन्छ, यताउति स्टार्ट हुन्छ, म गेममा हुँदिनँ, तब मलाई कमेन्टमा च्याटमा कसैको क्वेसनहरू आउँछ र मैले भ्याउँदिनँ रिप्लाई दिनु, उसले सधैँ हेल्प गरिरहेको हुन्छ। र त्यसको साथसाथै let's check the other teams. Okay, राइनोजहरू अहिलेलाई फल ब्याक गरेको छन्। सो केनक्सको कतिजना को को टिम रहेछन्? केनक्सको डाकु project Leon. Okay, so I don't know any of them guys है, सिधै भन्छु केनक्सको कोही चिन्दिनँ मैले, खास गरी एउटा मात्र मेम्बर चिन्छु जो चाहिँ खेलेको छैन यसमा। क्याम्प ब्राभोमा पनि हामीले दुईवटा टिम देख्न सक्छौँ guys. So there is two teams, let's big गरौँ यहाँ नामहरू। So two teams can camp Charlie sorry ब्राभोमा दुईवटा टिम छ, दुईवटा टिममा छन्। के हो यो टिमको नाम मैले बुझिनँ गाइज। एउटा छ L1 1LN भन्ने छन्, right. Another is a Peace, Peace पनि राम्रो प्लेयर हो। र त्यसको साथसाथै प्रिजनमा छन् जी राइट, जेडजी भन्छन् होला मान्छेले, मैले जेलाई जी नै भन्छ नि। सो जिजी एन्ड टिएसहरू जिजीकै पास पासमा छन् र गाइज, खासै अहिलेलाई भने सबैले सेफ खेल्ने कोसिस गरे जस्तो लागेको छन्। ओ भाइ, वाइबी पनि छन् गाइज। वाइबी र एक्सडीको फाइट परिसकेको छन् guys. Let's go YB. YB कतिमा छन् त? नम्बर थाहा नभएपछि प्लेयरहरू खोज्नै गाह्रो हुन्छ कि। So YB, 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 okay, YB 24 रहेछन् गाइज। वाइबीहरूको फाइट परिरहेको छन्। Let's go as fast as possible. 24 YB. Okay guys, वाइबिजहरू fight परिरहेको छन्। वाइबिजहरू छन् हातिनमा। So Hatin is, I think, that side, right? Okay, हातिनहरू यो साइडमा छन्। हातिन वाइबीको ग्याङस्टार र जिजी अलरेडी नकको सिचुएसन छन्। जिजी होइन, सिजी। सो दुईजना नकको सिचुएसनमा देखिरहेको छु मैले र त्यसको साथसाथैमा वाइबीको क्रस फायरलाई हेर्दैछु, फायरै लेख्यो होला हेर्नु। सो ओ भाइ, नाइस नेट। एक्सडिजहरूले जिजीलाई राम्रो पेलिरहेको छन् guys, you can notice, right? So let's see, कहाँ गयो फेरि यार अचानक? र फुल पुस बाई वाइबी जिजिज, कहाँ गयो यार? सो गाइज, अहिले सिचुएसन छ 1v4को र त्यसको साथसाथैमा एक्सडिजले राम्रो पुस हानेर वाइबिजहरूलाई वाइप गर्न सफल भएको छन् गाइज। सो वाइबिजको, ओके, सो वाइबिजको चाहिँ मैले एउटा प्रब्लम देखेँ। सो त्यो प्रब्लम चाहिँ खासै के होइन, मेन प्रब्लम भनेको के भन्दा वाइबिजमा बुद्धसहरू देखिनँ मैले, राइट? जुन चाहिँ मेन लिड प्लेयरहरू हुन्छन्, उनीहरू देखिनँ। Maybe that's why YBs are so easily wiped out. So त्यसको साथसाथैमा गाइज, फर्स्ट टिम जो चाहिँ हाम्रो गेम छाडेर गएको छन्, ओ सेकेन्ड टिम रहेछन्। First team is a Cowboys, second team is a YBs. त्यसको साथसाथै let's go back to the map र म्यापमा हेरौँ अरू कुन टिमहरूको फाइट पर्ला जस्तो सिचुएसन छ। सो दामीहरू त्यता छन्, एफआरजीहरू त्यता छन्। ओके, आरजी राइनोज र जेनेक्सको बिचमा केही होला जस्तो सिचुएसन देखिरहेको छु। जेनेक्स भनेको एमएस होला, होइन होइन, जेनेक्सै हो। ओके गाइज, पिसहरूको फाइट सुरु भइसकेको छन्। पिसहरू कहाँ थियो अघि? ओ भाइ, कहाँ थियो पिसहरू? We miss it guys, we miss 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 यहाँ। ओ भाइ, पिसहरूले वाइपै गर्न सकिसकेको, वाइप गरेर सिधै सकेको छ त। सो अर्को टिम पनि क्लियर भयो जस्तो छ। याप, 1L भन्ने टिम पनि क्लियर भइसकेको छन् बाई पिस। एफआरएन हेरौँ न रे। ओ लुफी, welcome back यार। एफएनएनहरू हेरौँ न। सो जिटिआरबाट पनि एकजना नकडाउन छन् गाइज। जिटिआरले पनि एकजनालाई नकडाउन गर्न सफल भएको छन्। यत्रोजना मान्छे छन्, जिटिआर कहाँ छन् मलाई थाहा छैन। So I need to look like this. GTR, GTR guys, FRN हेरौँ भन्दैछन्। Okay, we will see that, just give me a second. त्योभन्दा अगाडि जिटिआरलाई हेरौँ। जिटिआरले राम्रो नक हानिरहेको छन्। जिटिआरको फाइट परिरहेको छन् अहिले। सो जिटिआरको ग्राउन्ड युनिट हेर्दा जिटिआर परिरहेको छन् डिपिएमहरूसँग। सो गाइज, डिपिएम पनि राम्रो प्लेयर हो र जिटिआर पनि। Both are the old players है, सबजना पुरानो टिम मेम्बर्स हुन् र तिनीहरूको राम्रो छ। गट्स लेयरबाट जिटिआरको एकजना नकडाउन छन् भने इम्पेरियरबाट पनि जिटिआरको एकजना नकडाउन छन्। सो डिपिएमहरूले राम्रो हानिरहेछन्, राइट? सो डिपिएमले अलरेडी आफ्नो एउटा टिममेटलाई गुमाइसकेको छन् भने जिटिआरले राम्रो पुस गरेको छन्। त्यसको साथसाथैमा जिटिआरको तिनजना नक गाइज। अब 1v3को सिचुएसन देखिरहेको छु मैले। जिटिआर टु, ओ भाइ, राम्रो राम्रो फर now. फुल किल गर्ने प्रयास, free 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 cover. Okay, so जिटिआरले 1v, ओ भाइ, जे भयो नि म मर्नुभन्दा अगाडि एउटा टिम त डुबाएर लान्छु भनेको लगेको छ। अमन बिष्ट, राइनोको एक झलक देखाइदिउँ न ब्रो रे। राइनोको झलक मैले सुरुमै देखाइसकेको छु। हाम्रो राइनो भाले भाग्दैछन् यताउति, हेरिरहेको थिएँ, राइट? सो फाइटिङ र राइनोजको फाइट परिरहेको छन् गाइज। राइनोको झलकको कुरा भइरहेको थियो, राइनोको फाइट परिरहेको रहेछन्। राइनोको एकजना नक देखिरहेको छु guys. You can see the kill feed. किल फिडमा म एक्लैले नजर राखेर हुँदैन guys. Everyone need to keep eye on kill feed है। सबले किल फिडमा चाहिँ आँखा चाहिँ राखौँ है, म एउटा राखेर चाहिँ हुन्न। सो लुक्स लाइक राइनोजको अलरेडी दुईजना मरिसकेको छन् guys. Situation is looks bad र राइनोजको दुईजना अलरेडी डेड देखिरहेको छु मैले। भाले र अमन is already dead. So AK-69 र चमेरा बाँकी छन्। सो चमेरा मैले उसँग नि गेम खेलेको छु and he is also a nice player. FRN हेर्ने भन्दै थियो नि, एफआरएनमा पुगिरहेको छु मैले। एफआरएनहरू अलिकति सेफ एरियामै जस्तो देखिरहेको छन्। So let's go to the Rhinos for now.
किनकि राइनोजको फाइट चलिरहेको छन्। सो अहिले अलिकति एकछिनलाई अलिकति फाइटतर्फतिर लाग्छ। सो राइनोजको चमेराले केनक्सको लागि स्पट गरेको छ र केनक्सपट्टि हान्दैछन्। केनक्सको फाइट अलरेडी जिएन के अरे जेन एक्ससँग परिरहेको जस्तो सिचुएसन देखिरहेको छु मैले। सो जेन एक्स र राइनोजको बिचमा अलिकति सिचुएसन देखिरहेको, सरी, जेन एक्स र केनक्सको बिचमा अलिकति सिचुएसन देखिरहेको छु, बट अल्सो स्टिल राइनोज पनि त्यहाँ थपिरहेको छन्, राइट? सो लुक्स लाइक राइनोजको चमेरा र AK-69 is free for now. So केनक्सबाट केनक्स, let's go to केनक्स guys. म्यापमा केनक्स है। केनक्सले राम्रो अट्याक हानेको छन् टिएसमाथि। सो टिएसको दुईजनालाई नक गर्नलाई सफल भइसकेको छन् गाइज। सो अहिलेलाई ग्राउन्ड युनिट भनेको टिएक्स र सो जेनेक्सको दुईजना अलरेडी डेड गाइज, दुईजना तिनजना डेड। सो वान सिचुएसन छ, 1v4को सिचुएसन। सो अहिलेलाई बुद्धि पुऱ्याएर साइड लाग्नु नै राम्रो सोचिएको छन्। So that's a good option also. अब सोलो प्लेयर बाँकी रहेपछि त यस्तो बेटर हुन्छ कि लाइक हुन्छ नि, लास्ट सर्कलतिर गएर अलिकति भिड्ने प्रयास गर। अहिले नै गयो भने गेमबाट छिटो नै आउट पनि हुन्छ। सो त्यसको साथसाथैमा केनक्सको केटाहरू राम्रो खेल खेलिरहेको छन्। केनक्सको प्रोजेक्टबाट वान किल छन् भने लिजनबाट दुई किल छन् र एल्भिनबाट एक किल छन् guys. So let's go back other teams. So युआरआरको पनि राम्रो लडाइँ सुरु भइसकेको छन्। युआरआर टिमले पनि अट्याक हानिसकेको छन्। युआरआरको फाइट परिरहेको छन् कुन टिमसँग त? एफआरएन र युआरआरको परिरहेको छन्। सो अमनले, अमन होइन, मलाई कसले भनेको थियो, लुफ्याङले एफआरएन हेरौँ भन्दै थियो। एफआरएन र जेन युआरआरको बिचमा लडाइँ चलिरहेको छन् ब्रो। सो एफआरएनको अलरेडी एकजना डेड भइसकेको छन्। अब रहेको छ 3v4को सिचुएसन। सो त्यसमाथि जोनले पनि सपोर्ट दिएन। Blue zone is started. So guys, के हुनेछ त? एन्ड गाइज, don't mind, म अलिकति मेरो नास्ता नि गर्दैछु। म अघि भर्खर उठेको थिएँ। एफआरएनबाट राम्रो प्रहार, युआरआरको एकजना नकडाउन। एफआरएनको फेरि एकजना नकडाउन गाइज। र त्यसको साथसाथै एफआरएनलाई एनको एकजना फुल किल गर्न सफल। युआरआरको पनि सिचुएसन अब दुईजना छन् अहिले। सो 2v2को सिचुएसन भनौँ न, राइट? सो युआरआर स्पटेड र त्यसको साथसाथैमा ओ by, that's call a 10 HP. So push गरेको छन्। त्यसको साथसाथैमा एफआरएनले युआरआरको एकजनालाई फेरि नक गर्न सफल। त्यसको साथसाथै युआरआरको पनि आरआरले पनि एफआरएनको एकजना नक गर्न सफल। सो 1v1को सिचुएसन गाइस। तर लुक्स लाइक एफआरएन युआरआरको आफ्नो एकजना टिममेट रिभाइभ गर्न सफल होला जस्तो छन् भने एफआरएनको ऋषभ अझ पनि फुल टिपिपीमा, अफलाइन हो टिपिपीमा हो, I don't know guys, यसरी देखाएको छ, राइट? सो एफआरएनको युआरआरको रिभाइभ हुनलाई सफल। एफआरएनको ऋषभ एकजना बाँकी। I don't know live छ कि अनलाइन छ कि अफलाइन छ। जिएनएक्सको दुईजनाको क्लाइन्ट ट्याग छ, दुईजनाको छैन। I don't know bro, यसको लागि चाहिँ तिम्रो इन्क्वायरी डिस्कर्डमै गर है। म स्ट्रिमर हो, so I don't know much about that, त्यसको बारेमा। सो एकचोटि उयसमा चेक गर। लुक्स लाइक एफआरएनको एकजना टिम प्लेयर, ओ भाइ, स्टिल अलाइभ, वापस आयो, वापस आयो। सम इस्यु भएको जस्तो छ उसको। So guys, looks like DNGs are nearby. So डिएनजीहरू पनि आइपुगेका छन् guys. So DNG is my team, सबलाई थाहा भएकै हो। सो डिएनजिजहरू पनि भित्र बढ्दैछन्। एन्ड मेरो पिरो भइरहेछ, करेन्ट खाएको यार भन्नाले त्यो सुर्तेन है चौचौ। र स्पेसली हाम्रो ड्रागनलाई चाहिँ बाइकै चाहिन्छ है। उसको बाइकको स्किन दामी छ, त्यसले गर्दा त बाइकै चढ्नुपर्छ, गाडी चढ्नै मान्दैन। मेरो चुतिया टिमहरू, मेरो टिममा एक एक नमुना छन् है। नमुना means you know guys, unique persons है। कुनै कमेडीमा छन्, कुनै केमा छन्, लाइक रमाइलो हुन्छ। सो केनक्सबाट पनि फेरि एकजना नकको सिचुएसन देखिरहेको छु। केनक्सले नक हानेको छन् कसैलाई। Let's go to Kenox team guys. Okay, Kenox, URR र राइनोज are close by, तर अहिले केनक्स कोसँग खेलिरहेको छ नि त? केनक्स खेलिरहेको छन् युआरआरसँग र युआरआरको एकजनालाई नक गर्नलाई सफल केनक्सको एल्भिनबाट र फुल किल। केनक्सको स्पाइडी, सरी, युआरआरको Spidey is knock down situation guys. अब युआरआरको स्पाइडी नकडाउनको सिचुएसनमा युआरआरबाट सुमित एकजना बाँकी छन्, but I don't know where is the Sumit. So Spidey कसैलाई केही दिन चाहन्न, सो सब चिज फ्याँक्दैछन् गाइज। बट केनक्स निक्लेर हिँड्नलाई सफल। केनक्सहरू जोनबाट जोनभित्र गइँदैछन्। त्यसको साथसाथैमा I can C राइनोजको चमेराले एकजनालाई नक हानेको छन्। Let's check out the teams. Okay, राइनोजको चमेराले एकजनालाई फुल किल। मैले थाहा पाइनँ कुन हो। ओ, डिएनजी नै हो क्या हो? डिएनजी भर्सेस राइनोज। सो त्यसको साथसाथैमा राइनोजले डिएनजिजलाई हान्दैछन् गाइज। त्यसको साथसाथैमा पिज्जा वाइड ओपनमा, त्यसको साथसाथमा नकडाउन, जोनको पनि तड्का, सबको तड्का, ड्रागन पनि नकडाउन। अब रहेको छ वान गाई गोमन। सो 2v1को सिचुएसन छ। गोमन जोनभित्र पुगिसकेको छन्, अरू सबै जोन बाहिर। एक्सडिजले पनि केडीको एकजनालाई नक गर्नलाई सफल। एके रिभाइभ हुँदैछन्, हिल गर्दैछन्। चमेराले पिज्जालाई नक हानेको थियो र त्यसको साथसाथैमा Pizza is dead by zone. Gamer girl Khushi XFS, sure, no problem. FXFX, let's check it out guys. मलाई टिम नम्बर, के अरे टिमको नाम भन्दा पनि सकेसम्म स्लट नम्बर भन त, सबसे फास्ट हुन्छ खोज्नलाई, किनकि मैले फेरि यसरी नै कोटाइ कोटाइ हेर्नुपर्छ नि। स्लट नम्बर थाहा भएन मलाई। के अरे डिस्क्रिप्सनमा मैले सबै टिमहरू हालिदिएको छु, टिमहरूको त्यहाँ नम्बर छ, नम्बर अनुसारै छन् है। त्यो कति नम्बरमा छ तिम्रो टिम हेरेर मलाई त्यो टिम नम्बर चाहिँ भन न, slot number. So guys, let's go back to map है। अब भाइ पिरो भयो, ओहो अघि भर्खर उठेको एकैचोटि पिरो खानु त गाह्रो हुँदैछ त। सो गाइज we have मेरो टिमबाट एकजना बाँकी छ, नम्बर गोमन। सो गोमनको आसमा सबै कुरो जिएक्स जिजी र पिसहरू पास पासमा छन् गाइज। जीको एकजना नक देखिरहेको छु जिजीको, र त्यसो साथैमा जिजीले पनि एकजनालाई नक गर्नलाई सफल। ग्राउन्ड युनिट जिजी कोसँग परेर गयो? 23 जिजी हो यार, ए 22 पिससँग परेको रहेछ। सो जिजीको आफ्नो नक भएको टिमलाई रिभाइभ गर्नलाई सफल। XDs OP Rhinos 13 bro, राइनोको AK69 र चमेरा बाँकी छ। र त्यसको साथसाथैमा केनक्सकोले राइनोको चमेरालाई नक गर्नलाई सफल गाइस। र त्यसको साथसाथैमा लुक्स लाइक पुरै किल भइसक्यो क्या या। सो त्यसको साथसाथैमा केनक्सले राइनोजको फुल टिमलाई, I mean राइनोजको 69 र राइनोजको चमेरा बाँकी थियो, दुईटालाई केनक्सले खानलाई सफल। यसपालि केनक्सहरूले राम्रो गेम खेलिरहेको छन्। लास्ट टाइमतिर डेली म्याचहरू खेल्दाखेरि हेरिरहेको थिएँ नि, केनक्सहरू त्यति राम्रो भएको थिएन, बट अहिले केनक्सहरू अगाडि बढिरहेको छन्, right? So good job केनक्स। सो म्यापमा जाउँ गाइज, म्यापमा हेरौँ। सो युआरआरको सुमित एकजना बाँकी छन्। सो सुमित पनि डेड। सो युआरआरको सुमित पनि क्लियर भइसकेको छन्। अब हामीसँग रहेको छन् 9 टिम। 9 टिममा सबै टिमहरू टाढा टाढा नै छन् अहिलेलाई र सबजना सेफै छन् भनौँ, राइट? र अहिलेलाई देखेको भनेको क्लोज टिम भनेको जिजी र पिसहरू छन्। Slot 22, okay, slot 22 piece, पिसलाई नै हेरिरहेको छौँ हामी अहिले। सो पिसबाट अलरेडी ह्याभिक हो कि के हो, सरी, एकजना नक भइसकेको छन् र त्यसको साथसाथै पिसको एकजना फेरि नक र पिसको वुल्फ एकजना बाँकी रहेको छन्। कहाँ गयो यो स्पेक्टेट गरेको मान्छेमा? सो गाइज पिसको वुल्फ बाँकी छन्। अहिले सिचुएसन देखेको छ 1v4 को र त्यसको साथसाथै जोन पनि आइपुगेको छन्। I don't know जोनले कतिको ड्यामेज दिने हो पिसहरूलाई। र एफआरजीहरू पनि अगाडि बढ्दैछन् जोनतर्फ, जिजीहरू पनि जोनतर्फ बढ्दैछन् र त्यसको साथसाथैमा Peace God is knocked by the zone. Peace God knock भइसकेको छन्। अब पिस वुल्फ एकजना बाँकी छन् र ऊ पनि पिस वुल्फ पनि जोनले डेड भएको छन् गाइज। त्यसको साथसाथैमा अब धेरै टिमहरू पास आइसकेको छन् गाइज। I don't know कसलाई स्पेक्ट गरौँ र कसलाई नगरौँ, किनकि you guys no यहाँनिर भने अन्धधुन्द फायर हुनेवाला छन्। त्यसको साथसाथैमा हाइपरले एकजनालाई नक गर्नलाई सफल भएको छन्। एक्सडिजबाट पनि एकजनालाई नक गर्न सफल भएको छन् र त्यसको साथैमा टिम 10हरूको नि राम्रो फाइट चलिरहेको छन्। Let's go to DMD. T2 डिजहरूको extreme एकजना बाँकी देखिरहेको छु, T2 डिजको एक्सट्रिम, बट उसको अगाडि छन् धेरै स्क्वाडहरू। T2Tको एकजनालाई सम्राटलाई बचाउने कोसिस गरिरहेछन्, सम्राट होइन स्मार्ट ओपीलाई। ओके, बचाउन सफल होला जस्तो छ। र त्यसको साथसाथमा के नक्सबाट पनि राम्रो नेट फ्याँकिएको छन्। सो केनक्सको एकजना लिजन is knocked out, केनक्सको project is knocked out, but केनक्सको Alvin बाँकी छन् र एल्भिनले पुरा रिभाइभ गर्दैछन् र उसको टिमहरू रिभाइभ हुन सफल होला जस्तो देखिएको छन्, because they are inside the house, they have a cover, they have advantage. So त्यसको साथसाथै let's go to other teams. हाइपको Naruto is still on the shadow. हाइपको हाइपरले, हाइपर कुन चाहिँ थियो, हाइपरले नक गरेको छन् एकजनालाई। So Agi OP, shout out to Agi OP, please. So guys, everybody shout out to Agi OP, who is the person behind this game, right? So organize गरेको हुनमा धन्यवाद। Thank you. Everyone is enjoying, everyone is partying. So thank you Agi OP. So त्यसको साथसाथैमा गाइज वान मोर अनाउन्समेन्ट, T2 को जम्मा दुईटा म्याच छन्। This is the first match, second match हुन गइरहेको छ यसपछि, and then we have a third match which gonna be a fun match. So आजको फन म्याच हुनेछन्, सबजनाले इन्जोय गर्नु होला। ड्रपको गन युज गर्नु पाइने छैन, फ्लेयर गन युज गर्नु पाइने छैनन्, but you guys can enjoy your way, but already on गरेर मुख छाड्नु पाउनेवाला छैनन्। Please guys think about that है। सो हाइपरको के हो यो रेप्टोनिकले एकजनालाई नक गर्न सफल भएको थियो, त्यसको साथसाथै हाइपरको रेप्टोनिक पनि नक भएको छन्। गाइज हाई ग्राउन्डवाला टिमहरू हेरौँ यार। ओके, हाई ग्राउन्डवाला टिमहरू डिएम निको टाइफुन मरेको छन्, डिएमएनआई दामी, I think दामी नै होला। सो दामीको एकजना नक भइसकेको छन् गाइज, र दामीको एकजनाले के गर्दैछन् हेरौँ। ओके, टिपिपी लिइरहेको छन्। दामीको पनि 3 team member. So guys we have 5 teams left, still 5 teams left. Okay, zone आइसकेको छन्, जोनले सपोर्ट गरेको छैनन्। त्यसको साथै एफआरजीहरूलाई जोनको सपोर्ट पाइरहेको छन्। हाइपरको नारुटोले T2D को एकजनालाई नक गर्न सफल भने हाइपरको नारुटोले T2 को अल्लादिनलाई फुल किल गरिदिएको छन् र डिएनएमबाट पनि एकजना नक, फ्रिजरको एकजना नक, हाइपरको नारुटोले फेरि एफआरजीको एकजनालाई नक गर्न सफल भएको छन्। यही हो जुन चाहिँ हामीले हेरिरहेको छौँ। सो गाइज, यहाँनिर यस्तो ड्रास्टिक फाइट चलिरहेको छ नि, यति फास्टमा है, मैले के हेर्नै पाएको छैन अहिलेसम्म। ओ भाइ, त्यसको साथसाथमा टिम 9 एफआरजीले वाइप गर्नलाई सफल भएको छन् हाइपर टिमहरूलाई र एफआरजी एक्सडिजले फेरि दामीको एकजनालाई नक गरेको छन् भने एक्सडिजको पनि एकजना नकको सिचुएसनमा देखिरहेको छु म। सो यता धेरै नक छन्, यता पनि नक छन्, राइट गाइस। सर्कल सानो छन्, चारजना बाँकी, चारजनामा दुईजना नक प्लेयर्सहरू हुन् भने दुईजना लाइफ प्लेयर छन् गाइस। सो लाइफ प्लेयर रहेको छन् एक्सडीको गोटिया। सो एक्सडीको गोटिया र एफआरजीबाट को एउटा थियो, सन्तु ओपी होला। नो, सन्तु ओपी होइन, हो कि? ओके गाइस, एक्सडीको गोटिया र के अरे एफआरजीबाट होकी बाँकी थियो। सो होकीले राम्रो